को जय। परमपिता परमात्मा इष्टदेव ज्ञानदाता श्री गुरु महाराज, मञ्चमा आसीन पूजनीय सन्त महात्माज्यू, साथसाथै यस मनोकामना ज्येष्ठ नागरिक मिलन केन्द्रका आदरणीय अग्रज व्यक्तित्व हाम्रो होमनाथ बरालज्यू र साथसाथै यस मनोकामना ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र साथसाथै यहाँ उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा हार्दिक जय श्री सच्चिदानन्दको अभिवादन टक्र्याउँदै यहाँहरू समक्ष केही विचारहरू राख्न गइरहेको छु। र आज विशेष गरेर साउनको तेस्रो हप्ताको सोमबार, विशेष गरेर सोमबारको दिनमा होइन बोलबमको नाराले पनि भगवानको उपासना गरिन्छ। साथसाथै शिव मन्दिरहरूमा विशेष आराधना हुन्छ साउनको महिना। र त्यसै कारणले तपाईँ हामीले पनि यो साउनको महिनामा भगवान् शिव आशुतोष हुनुहुन्छ, उहाँले ज्ञान काशीवासीहरूलाई दिनुभएको थियो। आफ्नो जुन काशी क्षेत्रमा बसेका भक्तहरूलाई त्यो ज्ञान बाँड्नुभएको थियो भगवान् शिव, होइन? त्यसै कारणले तपाईँ हामीले पनि केही विचारहरू, ज्ञानका विचारहरू, सत्सङ्गका विचारहरू सुनेर मनमा आनन्द प्राप्त गर्न सक्यौँ भने भगवान् शिवको आराधना समान हुनेछ। किनभने मन शान्त भयो भने भगवान् घरघरमै हुनुहुन्छ, शिव भगवान् यही घरघरमै हुनुहुन्छ, होइन? यही शिव भगवान् हामी यहाँ जब शुद्ध बुद्ध भएर संसारका विकारहरूलाई हामीले त्याग्दै त्याग्दै जान्छौँ अनि मन शुद्ध हुन्छ, त्यही भगवान् प्रकट हुनुहुन्छ, होइन? ज्योति रूपमा भगवान् स्वयं प्रकट हुनुहुन्छ। तर त्यो ज्योतिलाई, भगवान्को त्यो स्वरूपलाई हामीले देख्न सक्दैनौँ। संसारी विकारले काम, क्रोध, लोभ, मोह, अहङ्कार, मद, मात्सर्य, ईर्ष्या, द्वेष, जलन, डाह, यस्ता विकारहरूले जब मनमा ढाक्न थाल्छ अनि मान्छे संसारी भएर जीव हुन्छ, त्यसले दुःख पाउँछ, सुख पाउँछ। शिव हुँदा दुःख र सुख छैन। शिवमा के छ त? आनन्द मात्रै छ। भगवान्मा के छ? आनन्द मात्रै छ। तर जीवमा दुःख र सुख छ। अब यो जीवलाई जान्यो, ज्ञान भयो भनेदेखि त्यही ज्ञानले नै तपाईँ हामीलाई फेरि भगवान्को सान्निध्यमा पुर्याउँछ र आनन्द प्राप्त हुन्छ। त्यसै कारणले तपाईँ हामीले त्यो शिव तत्त्वलाई जान्नु जरुरी छ। त्यो शिव तत्त्वलाई जब हामीले जान्दैनौँ तबसम्म तपाईँ हामीले जीवनमा दुःख पाइरहन्छौँ। कहिले चाहिँ हामीले पुण्य कर्म गर्छौँ, आनन्द भएको जस्तो फिल हुन्छ, होइन? अनि कहिले चाहिँ हामीले फेरि पाप कर्म गर्छौँ, दुःखको अनुभव हुन्छ। यो पाप र पुण्यको कारणले दुःख सुख भइरहन्छ। यो पाप र पुण्यलाई डढाउने केले हो त भन्दाखेरि ज्ञानले हो। जब ज्ञानलाई जान्दछौँ, पापलाई पनि मेरो प्रसाद हो, पुण्यलाई पनि मेरो प्रसाद हो, किनभने मैले गरेको कर्मको फल भगवान्ले दिनुभएको छ। यो भावना आउँछ मनमा, अनि त्यहाँनिर के हुँदैन त? दुविधा हुँदैन। सबै गर्ने गराउने भगवान् हुन्, मात्रै म निमित्त भएर कर्म गरेको छु भन्ने भावना तपाईँ हामीमा आउँछ। अब एउटा तिनवटा शब्दलाई म भन्छु कि त्यागी, रागी अनि भोगी, तिनवटा चिज छन् हेर्नुहोस् संसारमा। किन त भन्दाखेरि गुण छ नि त, तिनवटा गुण। त्यो तिनवटा गुणले गर्दा संसारमा के गर्छ त? हाम्रो मनलाई त्यसले अपहरण गरिदिन्छ। अनि घरमै पनि एकजना त्यागी हुन्छ, अर्को रागी हुन्छ, अर्को भोगी हुन्छ। हेर्नुहोस् है, गुणले तछार र मछार गर्न थाल्छन्, होइन? त्यागी भएको त्यो शक्तिले चाहिँ के गर्छ त? जित्यो भने आनन्द हुन थाल्छ त्यहाँ, होइन? त्यो भाव चाहिँ सबै गुण मिल्यो भने परिवारमा पनि के हुन्छ त? आनन्द हुन्छ। तर गुण के हुन्छ त? यी तिनवटा त फरक फरक छन् हेर्नुहोस्। अब मेरो गुण चाहिँ त्यागी छ, अर्कोको गुण के हुन्छ त? परिवारमा बस्नेको रागी हुन्छ, लोभ गर्ने, होइन, मोह गर्ने, धेरै राग गर्ने, होइन, कराउने, धमाउने, अलि अलि ठाँटपाट देखाउने, त्यस्तो खालको प्रवृत्ति रागीमा हुन्छ। भोगीमा हुन्छ, भोग गर्नेमा, भोग गर्नेमा चाहिँ भोग्ने मात्रै हुन्छ, तर रागीमा के हुन्छ त? ठाँटपाट हुन्छ, राजसी ठाँटपाट हुन्छ। मैले कमाउनुपर्छ, देखाउनुपर्छ, होइन? दान गरेको छ भने सबैले देखुन्, मैले यति धेरै दान गरेको छु, त्यो ठाँटपाट रागीमा हुन्छ, त्यागीमा त्यस्तो केही पनि हुँदैन। हेर्नुहोस् है, त्यागीमा के हुन्छ त? आनन्द मात्रै हुन्छ। हामी जति त्याग गर्न थाल्छौँ, त्याग गर्दै गर्दै जाँदाखेरि त्यही भगवानको हामीले चाहिँ अनुभूति गर्न थाल्छौँ। किन त यो संसारमा चलाउने बढाउने सबै कुरा चाहिँ भगवान्ले गर्नुहुन्छ। त्यसै कारणले तपाईँ हामी जतिखेर त्यागी जीवन जिउँछौँ, सतोगुणी बुद्धि जब तपाईँ हाम्रो मस्तिष्कमा आउन थाल्छ, त्यो सतोगुणी भावले तपाईँ हामीलाई आनन्द दिन्छ, भगवान्को सानिध्य पुर्याउँछ। तर परिवारमा हुन्छौँ हामी, रागीसँग पनि मिल्नुपर्छ, भोगीसँग पनि मिल्नुपर्छ। हेर्नुहोस् है, तिनटै मिलाउनुपर्छ। अब त्यस्तो अवस्थामा तपाईँ हामीले अब दुःख पाउँछौँ, घरि घरि सुख पाउँछौँ, त्यही नै छ नि त, दुःख पनि त्यही छ, सुख पनि त्यही छ। अब ज्ञान पनि हामीले त्यसलाई जान्न त जानेका छौँ, त्यसलाई जीवनमा व्यवहारमा उतार्नलाई गाह्रो छ होइन। परिवारका एकजना पूर्व फर्केको छ, एकजना पश्चिम फर्केको छ, अनि तपाईँ हामीले त्यसलाई मिलाउनु छ, आफू फेरि एकातिर फर्केको छ होइन, तिनवटा गुण तिनतिर हुन्छ। अनि त्यस्तो अवस्थामा तपाईँ हामीले परिवारलाई मिलाउनलाई पनि गाह्रो हुन्छ। तर हामी यदि भक्तिभावमा छौँ, भगवत भक्तिमा हामी लागेका छौँ, ज्ञानमा हामी लागेका छौँ भनेदेखि हामीलाई त्यसको प्रभाव हुँदैन। हेर्नुहोस्, किन त भन्दाखेरि आफ्नै सन्तान आफ्नै परिवार पनि एकातिर एकातिर फर्केका छन् भने हामीले के सोध्नुपर्छ त भन्दाखेरि मेरो पूर्वजन्ममा मेरो कमाइको केही गडबड रहेछ होइन, म यता फर्कन्छु पूर्व अनि मेरो परिवार सदस्य पश्चिम फर्कन्छ भनेपछि त्यहाँनिर केही गडबड छ, भगवान् म धन्यवाद, मैले यो प्रसादलाई पनि मैले स्वीकार गर्नुपर्छ। हेर्नुहोस् है, सात्विक भावमा चाहिँ तपाईँ हामीले के हुँदैन थियो, त्यस्तो नराम्रो दोष होइन, आफ्नै दोषहरू देखिन्छ बरु होइन। किनभनेदेखि आफू सकेसम्म अरूको अहित गर्ने सोच्दैन सात्विक भाव त्यागी भावमा, किनभने त्याग गरेको छ उसले, त्यागमा आनन्द छ होइन, भोगमा आनन्द लिने, त्यागमा आनन्द लिने, रागमा मोहमा चाहिँ आनन्द लिने, तिनै थरीका हुन्छन् परिवारमा। हेर्नुहोस्, अनि त्यस्तो अवस्थामा तपाईँ हामी त्यागीले चाहिँ त्यागै गर्नुपर्छ। हेर्नुहोस् होइन, आफ्ना परिवार विपरीत छन् भने पनि सत्कर्मतर्फ सत्यतर्फ नै हामी डोरिनुपर्छ। तर आफ्नो बोलीले व्यवहारले त्यहाँ चाहिँ फेरि नराम्रो प्रताडित नराम्रो वातावरण पनि बनाउनु हुँदैन। बरु खेचरी लगाएर हामीले के गर्नुपर्छ त? मौन बस्नुपर्छ। किनभने त्यो बोल्दाखेरि आफैले बोल्दाखेरि परिवारमा चाहिँ झगडा हुन थाल्छ भने हामी के गर्नुपर्छ त? खेचरी लगाएर हामी बस्नुपर्छ। यसको अर्थ के हो त भन्दा हामी त्यागी जो भगवान्को लागि त्याग गर्छ, संसारको कुरालाई त्याग गर्छ, भगवत भक्तिलाई मात्रै उसले आनन्द लिन्छ भने त्यस्तो अवस्थामा तपाईँ हामीले भगवत भक्तिलाई हामीले रोज्नुपर्छ, सत्मार्गलाई रोज्नुपर्छ। र हामी जो गुण रागी रजोगुणी छ अथवा चाहिँ तमोगुणी छ होइन, रागी छ भनेदेखि पनि हामीले संसारमा त्यो मिनिमम पनि हामीले आफ्नो आवश्यकता धन दौलत त चाहिन्छ मिनिमम, तर त्यसलाई हामीले मोहग्रस्त भएर पनि होइन, हामीले त्यसलाई सहज रूपमा स्वीकार गर्ने। तर चाहिँ हामीले के गर्नुपर्छ त? मनमा आनन्द लिने कोसिस हामीले गरिरहनुपर्छ। किनभने हामीभित्र शिव तत्त्वलाई हामीले जागरण गर्नु छ होइन, जीव तत्त्व छ, त्यसलाई शिव तत्त्वको रूपमा चाहिँ हामीले जागरण गर्नु छ भने यस्ता जो गुणहरू रजोगुणी तमोगुणी भावहरू छन् त्यसलाई हामीले के गर्नुपर्छ त? हटाउँदै हटाउँदै जानुपर्छ र त्यागी भाव हामीले ल्याउनुपर्छ। अब त्यो भोगी तमोगुणी भाव भएकोले त भोग्न मात्रै जानेको छ होइन, अरू केही पनि जान्दैन, भगवान्लाई पनि मान्दैन होइन। तर के गर्छ त? खानालाई उसले खान्छ, जस्तो पनि खान्छ फेरि होइन, राम्रो पनि खान्छ, बासी पनि खान्छ, जस्तो पनि खान्छ होइन। त्यस कारण ऊ के छ त भन्दाखेरि संसारमा सबैभन्दा निम्न कोटिको छ। उसले आफूले आफूलाई पनि जानेको छैन, कहाँ कसरी जानुपर्छ, के जानुपर्छ, कस्तो लक्ष्य छ, त्यो केही कुरो जान्दैन तमोगुणीले। रजोगुणीले ठाँटपाट देखाउँछ, राजसी देखाउँछ, मैले यस्तो गरेँ उस्तो गरेँ, संसारलाई देखाएर खुसी हुन थाल्छ, त्यहाँ अहङ्कार मिसिन्छ। जसरी रावण अहङ्कारले उसको मृत्यु भएको थियो होइन, त्यसै गरेर कंस मृत्यु भएको थियो अहङ्कारकै कारणले। त्यसरी राजसी मान्छे पनि त्यसरी नै मृत्युमा वरण गर्छ, हैन। तर चाहिँ सात्विक भाव रहेको जसले त्याग गर्छ, हैन, त्यागमा आनन्द लिन्छ, यसले चाहिँ भगवत भक्तिलाई चाहिँ मान्दै जान्छ। त्यस कारण त्यो सत्वगुणी बुद्धि विकसित हुँदै गएपछि जब हामीले त्यो ज्ञानलाई जान्दछौँ, ब्रह्मज्ञानलाई, आत्मज्ञानलाई, मानव धर्मलाई जब हामीले जान्न थाल्छौँ, अनि त्यो ज्ञान भएपछि अनि त्यो सत रज तम यी तिनटै कुरा पनि त्यहाँभन्दा माथि ज्ञान हुन्छ। हेर्नुहोस्, किनभने त्यहाँनिर के हुन्छ त भन्दाखेरि हामीलाई पाप र पुण्यको प्रभाव हुँदैन, ज्ञानमा पाप र पुण्यको प्रभाव हुँदैन। किनभने हामीले चाहिँ के गर्नु छ त भन्दाखेरि आफैमा आनन्द लिनु छ, आफैमा आनन्द लिनु छ। त्यस कारणले हामीलाई जुन राम्रा नराम्रा प्रिय अप्रिय कर्महरू आउँछन्, ती कर्मलाई प्रसादको रूपमा ग्रहण गरेर मनमा शान्ति भाव हर समयमा हामीले ल्याउन सक्छौँ। त्यसैले अघि हामीले भजनमा सुन्यौँ नि, अन्तिम समयमा धोका हुन्छ। किन त अहिले हामीले त्यो अभ्यासलाई हामीले निरन्तर गरेनौँ भने अन्तिम समयमा तपाईँले अहिले चाहिँ संसारी मात्रै चिन्तन गर्नुभएको छ, मर्ने बेलामा अन्तिम समयमा चाहिँ यसो भजन कीर्तन गरौँला भन्नुभयो भने तपाईँ चाहिँ पार लाग्नुहुन्न, हामी चाहिँ पार लाग्दैनौँ। किन त भन्दा त्यतिखेरसम्म हाम्रो मन संसारी भइसकेको हुन्छ। संसारी भएर संसारमा उसले चाहिँ त्यो मनले समातिरहेको हुन्छ, कि घरलाई समातेको हुन्छ, कि आफ्नो धन सम्पत्तिलाई समातेको हुन्छ, कि परिवारलाई समातेको हुन्छ। अनि त्यसले छोड्दै छोड्दैन, त्यही सम्झँदै मर्छ। अनि अन्तिममा त्यही हामीले पाउँछौँ कि अन्तिममा त जस्तो हामीले चाहिँ अन्तिममा हाम्रो मन जस्तो हुन्छ, बुद्धि जस्तोमा लागेको छ, त्यस्तै गति तपाईँ हामीले प्राप्त गर्छौँ। त्यस कारणले यो ज्ञान, ब्रह्मज्ञान, आत्मज्ञान, यो मानव धर्मलाई तपाईँ हामीले जागरण गऱ्यौँ भनेदेखि यो हर पाप र पुण्यको कर्म भगवान्को प्रसाद हो। हामीले यसरी स्वीकार गर्दै सबैलाई हित गर्ने भावना तपाईँ हामीले जागरुक गर्दै गयौँ भनेदेखि अन्तिम समयमा त तपाईँ हाम्रो भित्र पनि भगवान् स्वयं शिव भगवान् हुनुहुन्छ। जब जीव चाहिँ संसारलाई छोडेर अलग्ग बस्नुहुन्छ, जसरी कमलको फुल हिलोमा छ, हिलोबाट अलग्ग छ, त्यस्तै जीव पनि के छ त, यदि संसारी त्यो हिलोबाट चाहिँ माथि उठ्यो भने त्यही जीव के हुन्छ त, अब शिव हुन्छ। त्यस कारणले हामी अन्तिम समयमा पनि त्यो भाव हामीले जागृत गऱ्यौँ भनेदेखि त्यो मन चाहिँ शिवमै जान्छ। तर संसारी चिन्तन मनन गरिराख्यौँ भनेदेखि तपाईँ हाम्रो मन के हुन्छ त, त्यसैले बोकेर जान्छ। हामीले जे जे चिन्तन गरेका छौँ त्यही चिन्तनै बोकेर जान्छ र हामी फेरि जन्म मरणको चक्रव्यूहमा हामी फस्नुपर्छ। त्यसै कारणले हामीले अहिलेदेखि अन्तिम समयमा धोका नहोस् भन्नको लागि हामीले आत्मजागरण गर्नुपर्छ, आफूले आफूलाई चिन्नुपर्छ। चराचर जगतमा सबै एउटै भगवान हुनुहुन्छ। आत्मजागरण जब हुन्छ अनि त्यो भगवान्लाई हामीले जब जागरण गर्छौँ अभ्यास र वैराग्यद्वारा। वैराग्य किन त, सत्सङ्गका विचार सुन्दै सुन्दै गएपछि हाम्रो मनमा वैराग्य आउँछ, होइन? यो सबै गर्ने गराउने सबै खेल भगवान्को भन्ने भावना तपाईँ हामीले जागृत गर्छौँ। अनि हामीले निरन्तर अभ्यास गर्दै गयौँ, भक्ति भजनमा हामी लाग्दै गयौँ, कर्म पनि गर्दै गयौँ, निष्काम कर्मयोगको आधारमा हामी आफ्ना कर्म पनि गर्दै जीवनको अन्तिम समयमा पनि भगवत भक्तिमै हामी लाग्यौँ भनेदेखि तपाईँ हामी भगवत धाममै पुग्छौँ। त्यस कारणले यो ज्ञानलाई, ब्रह्मज्ञानलाई, आत्मज्ञानलाई, यो मानव धर्मलाई जागरण गरौँ। आफूले जागरण गरेर आनन्दमा लिएर अरूलाई पनि सबैलाई आनन्द दिउँ भन्ने चाहिँ कामना गर्दै मेरो भनाइ यहीँ अन्तर्मुख गर्छु। सच्चिदानन्द भगवानको जय, सद्गुरुदेव महाराजको जय।